जय मसीह सम्पूर्णमा। आजको हाम्रो यात्रा चाहिँ स्विजरल्यान्डतिर छ। हामी चाहिँ स्विजरल्यान्ड गइराखेका छौँ र आज चाहिँ हामी विशेष गरी डाँडामा प्रार्थनाको निम्ति हामी जाँदैछौँ। अनि स्विजरल्यान्ड भन्दाखेरि छक्क पर्नुभयो होला है। अनि त्यो स्विजरल्यान्ड चाहिँ नेपालकै हो। तपाईँहरूलाई देखाउनेछौँ। यूहन्ना, पहिलो यूहन्ना 1:9 मा लेखिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनभने उहाँ चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। अनि आज हाम्रो यात्रा चाहिँ स्विजरल्यान्ड पार्कमा रहेको छ। त्यहाँनिर त्यो माथि, ऊ माथिको डाँडामा रहेको छ र त्यहाँनिर एकदमै राम्रो ठाउँ भएको कारणले युवाहरू त्यो डाँडामा प्रार्थनाको निम्ति हामी गइराखेका छौँ। पहिलो कोरिन्थी 16:13 ले भन्दछ, सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थी बन। साहसिलो र सामर्थी बन। आमेन। एफिसी 2:8 ले भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आमेन। हामी अब करिब आधी यात्रा तय गरिसकेका छौँ र हामी गइराखेका छौँ। ऊ माथिको हाम्रो टार्गेट डाँडा। फिलिप्पी 4:4 ले भन्दछ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर।
हितोपदेश 21 अध्यायको 21 पदले भन्छ, धार्मिकता र प्रेमको पछि लाग्नेले जीवन, समुन्नति र आदर प्राप्त गर्दछ।
आमेन।
आमेन।
जय मसीह, येशूमा आनन्द छ।
जय मसीह, येशूमा शान्ति छ।
जय मसीह, येशूमा आनन्दित जीवन छ।
आमेन। येशूले भन्नुभयो, ए सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। बाटो हेर्न सक्नुहुन्छ, हामी एकदमै उकालो बाटो चढिराखेका छौँ। हामी धेरै तलदेखि आएको नि, यहाँदेखि चाहिँ काठमाडौँ भ्याली, काठमाडौँ, भक्तपुर, ललितपुर तपाईँहरूले यहाँदेखि देख्न सक्नुहुन्छ। यति ठुलो सहर र सहरको वरिपरि पहाडले घेरेको।
सबैजनालाई जय मसीह, किनभने अनुग्रहबाट
विश्वासद्वारा तिमीहरूले
उद्धार पाएका छौ।
र यो तिमीहरू आफैबाट होइन,
यो त परमेश्वरको वरदान हो।
एफिसी 2:10। ए जय मसीह। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। दोस्रो कोरिन्थी 5:17 पदबाट तपाईँहरूको माझमा मैले बताएको छु। कति सुन्दर छ परमेश्वरको सृष्टि। परमेश्वरको वचनले भन्दछ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। हितोपदेश 3:5 पदले यो कुरा बताउँदछ। यसकारण परमेश्वरमा भरोसा राखौँ, परमेश्वरमा आशा राखौँ, अनि परमेश्वरले हाम्रो मार्ग चाहिँ सोझा तुल्याइदिनु हुनेछ। हुन्छ, धन्यवाद। जय मसीह। लगभग हामीले 1.5 घन्टाको बाटो हिँडिसकेका छौँ। अब हामी करिब करिब आइपुग्न आँट्यौँ। अब थोरै छ हिँड्नुपर्ने। हामी जोरतोर हिँडिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ ऊ तलबाट आएको हो।
स्विजरल्यान्ड आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ है, यति चिसो मौसम छ, एकदमै मौसम चाहिँ चिसो छ। अनि फाइनली हामी चाहिँ स्विजरल्यान्डमा आइपुगिसकेका छौँ। 2 घन्टाको फ्लाइट यात्रा पछि हामी स्विजरल्यान्ड आइपुग्यौँ। हामी अहिले स्विजरल्यान्ड
सबैजनालाई जय मसीह। म बाइबल पद पढ्नेछु। 1 यूहन्ना 5को 20देखि 21सम्म पढ्नेछु। हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनुभएको छ, जो सत्य हुनुहुन्छ। उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई सम्झ दिनुभएको छ, जो सत्य हुनुहुन्छ। हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा। उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। साना बालकहरू आफूलाई
हामीले हाम्रो बुवा, हाम्रो परमेश्वरको वचन चाहिँ नसुन्नु हुँदैन, होइन? किनभने हामी परमेश्वरको छोराछोरीहरू हौँ। र हामीले चाहिँ परमेश्वरको वचन चाहिँ सुन्न र उहाँको वचन एउटा बुवाको कुरा, बुवा अनि आमाको कुरा एउटा छोराछोरीले मान्नुपर्छ भन्ने हाम्रो सांसारिक मान्यता पनि छ। त्यसै कारणले हाम्रो बुवा चाहिँ यो हाम्रो शारीरिक बुवा मात्रै हुनुहुन्न, उहाँ चाहिँ यो सारा सृष्टिकै पिता हुनुहुन्छ, जो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हुन्छ, अनि हामी यस समय परमेश्वरको वचन हामी आज तपाईँहरूको माझमा यूहन्ना 3 को खण्डलाई म लिनेछु। अनि यूहन्ना 3:15लाई म लिनेछु। अनि त्यस पछाडि अन्य विषयहरूबाट हामी परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। यूहन्ना 3 को जन्मेर हामी आफ्नो जीवनसँग सङ्घर्ष गर्दै गर्दा हामीले परमेश्वरले नै बनाउनु भएको परिवारको योजनाद्वारा हामी एकबाट दुई हुन्छौँ, दुईबाट तिनवटा परिवार हुन्छ हाम्रो। अनि त्यस पछाडि फेरि अन्तिममा हामी यो संसार छोड्नुपर्ने हुन्छ। अघि आमाले राख्नुभएको चाहन्छु।
झऱ्यो झऱ्यो, ओइ ला झरेन त,
हेर है गाई,
ओइ झर्नु सक्छ है, हेरौँ है,
यो पानी सबै जान्छ कि साइडमा।
झर्न सक्छ है गाई।
झरेन झरेन जमुना।
अन भयो अन भयो
जमुना एकदम सोच विचार गरेर सुरज पछि मात्रै मेरो आशीर्वाद।
हेर
नर
है गाई
सुनसान सुनसान।
हातै खाएको त के हो? झऱ्यो र छैन।
छैन, दादालाई फर्साउने भयो।
झऱ्यो झऱ्यो, बुढासम्म होइन कम्मरसम्म होइन, बुढासम्म होइन कम्मरसम्म होइन, डुल्न चाहन्छु सागरमा, डुल्न चाहन्छु।
घोडा टाउको बदल खुट्टा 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 घोडा कम्मर बदल
ला अब जमुना बहिनीसँग गुन्जनले सक्छ सक्दैन हेरौँ। ल सुरु।
टाउको खुट्टा
अलिक नजिक
घोडा कम्मर कुम टाउको कम्मर कुम
न्युरिनु भएन त यहाँ के तिमीले?
के बदल
ल ल ल
टाउको कुम कम्मर बदल।
ला ल अब तपाईँको ल।
घुँडा टाउको कुम घुँडा टोस कम्मर घुँडा काखी
ल
त्यही भएर दादा दाई
टाउको घाँटी कम्मर काखी दुईटा घुँडा कम्मर टोस
दादा जित्नु भएको छ यहाँ पर।
ल विनर सुरज भाले। अब सुरजले के गर्नुपर्छ?
ताली।
सो हामी चाहिँ सङ्गति प्रार्थना गरेर अब फर्किराखेको अवस्था छ। अनि यो अति सुन्दर ठाउँ स्विजरल्यान्ड इन्टरनेसनल एरियाबाट अब हामी फर्किराखेका छौँ। स्विजरल्यान्ड, नेपालकै स्विजरल्यान्ड, हङकङ सबै ठाउँ छ नेपालमा। अनि यो स्विजरल्यान्ड पार्कबाट अब हामी फर्किराखेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हरियाली अनि एकदमै रमणीय ठाउँ। अनि यहाँबाट वल्लो डाँडा, पल्लो डाँडा, काठमाडौँ एरिया सबै देख्न सकिन्छ। हेलिकप्टर उडेको, एरोप्लेन उडेको देख्न सकिन्छ। हस् त सबैलाई जय मसीह, धन्यवाद। चिसो छ मौसम। यहाँ चाहिँ अहिले हुस्सु लागिरहेको छ। कति सुन्दर ठाउँ छ।
सरर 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 येशूको प्रेम सरर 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 शीतल अनुग्रह सरर
मलाई ख्रिस्टको प्रेमले हेर बानी ल्यायो, मलाई ख्रिस्टको प्रेमले हेर लौ बचायो,
मलाई
ख्रिस्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रिस्टको प्रेमले हेर लौ बचायो।